होइन, रवि लामिछानेको पनि आफ्नो कोही आफन्त पनि होइन। म न्यायको विरुद्धमा बोल्न आएकी, किनभने उहाँ अहिले शालिग्राम बुढासैनीले आत्महत्या गर्नुभयो भनेर।
मैले मेरो हरेक उजुरी मेरो दस्तावेज छ, मानव अधिकारमा गएँ म, तपाईँको राष्ट्रिय सतर्कतामा गएँ, प्रधानमन्त्री कार्यालयमा मेरो उजुरी छ, तपाईँको सूचना आयोगबाट मलाई सूचना लिन यो मलाई 2 वर्ष लाग्यो यो कागज भेट्टाउन। यस्तो छ, मलाई सरुवा गरिदिएको थियो, सरुवा गर्ने ठाउँमा दरबन्दी नै गएन, अब म कहाँ आकाशमा गएर हाजिर गर्ने? यस्तो छ। अब म केपी ओली सरकारलाई अर्को च्यालेन्ज गर्दैछु। यो म काम गरेको संस्थामा अदालतले के गरेछ, तपाईँको भाँडामा लाउनु पाउँदैन जग्गा। यो रवि भवनको जग्गामा चाहिँ हामीले रोक्का राखेका छौँ। अहिले 35 करोडको मुद्दा चल्दैछ, 16 गते छ यसको मुद्दा। यो भनेको बलियोको लागि चाहिँ तपाईँको के छ भन्दाखेरि अदालतको अन्तरिम आदेश छ यहाँ पैसा नचलाउनु भनेर। तपाईँ त्यो स्कुलमा हेर्न जानु।
हिन्दू राष्ट्र भएको देशमा हाम्रा पिता पुर्खाले हिन्दू राष्ट्र भनेर बचाएको देश हामी जान्छौँ भने को चाहिँ यहाँ सक्षम छ त? प्रचण्ड क्रिस्चियन, माधव नेपाल क्रिस्चियन, सबै यसले छोराको क्रिया पनि गरेन, प्रचण्डले गरे त गरेन नि। यी भनेका यी नेपालका भ्रष्टाचारी, आम भ्रष्टाचारी चाहिँ अपराधी हुन्। यिनीहरूले रविको न्याय गर्दैनन्। म एउटा रविको समर्थक हो। उसलाई आज नेपाली चेलीहरू विदेशमा गएर कति बर्बाद भएका छन्, बेचिएका छन्, दुनियाँ गरेका छन्। प्रचण्डले ल्याएको छैन, विद्या भण्डारीले ल्याएकी छैनन्। विद्या भण्डारी मेरो चाहिँ उद्धार गर भनेर कुनै पनि नेपाली दिदीबहिनीहरूले भनेका पनि छैनन् र यिनीहरूले गर्नेवाला पनि छैनन्। यी नेपालका नेपाली दाजुभाइ र दिदीबहिनी बेच्ने दलाल हुन्।
अब प्रति व्यक्ति 20-22 हजार चाहिँ थियो ऋण, यो केपी ओली आउँदा अहिले 39,000 पुग्यो। त्यसकारणले अब देशमा राजस्व
भ्रष्टाचारी मुर्दाबाद। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा चेतावनी दिन चाहन्छु, चितवन पुलिसको दमनबाट भाग्न भन्दा पनि म यहाँबाट केन्द्र सरकारलाई पनि दबाब दिन आएको छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जुन हिसाबले गत साउन 20 मा आदरणीय पत्रकार शालिग्राम बुढासैनीजीको हत्या भएको छ, त्यो निश्चय एउटा सुनियोजित घटना हो। यो घटनामा सरकार आफै लागि परेको छ, त्यसमा कुनै दुई मत छैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले पटक पटक भन्ने गरेको छु, कुनै पनि घटनामा एउटा भिडियो मात्र आधिकारिक प्रमाण हुन सक्दैन। पुलिस प्रशासनको खोल ओढेर वर्दीको गुन्डागर्दी देखाइरहेका मातियाहरूलाई, ती थाङ्नेहरूलाई म यहीँबाट प्रश्न सोध्न चाहन्छु, प्रश्न तेर्स्याउन चाहन्छु, के आजसम्म कल डिटेल, कल रेकर्डहरूमा अनुसन्धान गर्ने हिम्मत देखाउन सकेको छ? हिजो मात्र गृहमन्त्रीज्यूले भन्नुभएछ, सडकमा निस्केको भिडले फैसला सुनाउन सक्दैन, तर ती भन्ने माथियाहरूलाई म यसै कार्यक्रमबाट चेतावनी दिन चाहन्छु, अवगत गराउन चाहन्छु। 62-63मा यसरी नै सडकमा निस्किएको भिडले नै गर्दा जङ्गल जङ्गलमा भड्किएर चितुवा जस्तो भएर बसेका दानवहरूलाई आज हामीले मन्त्रालयको जिम्मा दिँदैछौँ। त्यो जिम्मा तैँले आज सुम्पिँदैछस्। त्यसैले आज दुई तिहाईको सरकारको नेतृत्व गर्न कुनै पनि थान्नेहरूलाई, कुनै पनि भतुवाहरूलाई जनताको भविष्यमाथि, राष्ट्रको भविष्यमाथि खेलवाड गर्ने नैतिक अधिकार छैन। आदरणीय साथीहरू, तपाईहरू सबैले युट्युब फेसबुकबाट पनि हेरिरहनु भएको छ। चितवनमा जुन घटना भएको छ, बीसौँ हजार तीसौँ हजारको मास चितवनको सडकमा निस्किएको छ, तर त्यो हुँदै गर्दाको अवस्थामा प्रशासनले ठुलो धरपकड गरेको छ। हाम्रो दर्जनौँ साथीहरूलाई, दर्जनौँ अभियन्ताहरूलाई चितवन प्रहरीले मान्य गृहमन्त्रीज्यूको आदेशमा पक्रिएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यति मात्र होइन, हाम्रो दुईजना अभियन्ताहरूलाई जो हाम्रो अभियानमा निरन्तर खटिरहनु भएको थियो, उहाँलाई सार्वजनिक मुद्दा हालिँदैछ रे। यसैको लागि हामी भोलि गृह मन्त्रालय पनि पुग्दैछौँ, हामी डिआइजी सर्जन खनालज्यूसँग पनि भेट्दैछौँ। कुनै पनि हालतमा न्यायको लागि अभियान गर्न आउने साथीहरूलाई हामी प्रहरीको फन्दामा पर्न दिनेवाला छैनौँ। म फेरि पनि भन्न चाहन्छु, यो
बसेर त्यसलाई चुम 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 नगर्नुहोस् तपाईँ। यसपछि जनताको खेल सुरु भएको छ। रवि लामिछाने सरलाई यो आउने 5 दिनको भित्रमा रिहाई गर्न सक्नु भएन भने हामी योभन्दा कडा आन्दोलन गर्नेछौँ। यसै भन्दै सबै भ्रष्टाचारीहरूलाई होसियार गर्दै सबै नेपाली जनता, दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी जाग्नुपर्छ। जब जब सरकारले जनतामाथि
निर्दोष फसाउन पाइँदैन, नालायक सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन। रवि राजीनामा दे, नालायक एसपी राजीनामा दे, निर्दोष फसाउन पाइँदैन, नालायक एसपी राजीनामा दे, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन।